साथीहरू, अझ फेरि म यो बाख्रा चराउने क्रममा यो जङ्गल आएको छु। यो खुइले सिकारी युट्युब च्यानल म तपाईँहरूले यो फलो गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। म यो अब बाख्रा अहिले चाहिँ अब जङ्गल लगाउने क्रममा यो जङ्गल छिर्दैछ बाख्रा। अब यो चाहिँ चौरीको साइड हो, यसलाई खोलाइ खोला लिएर अब यहाँनिर यो एकछिन यो चर्दैछ हल्का यो घारीमा। अब बाख्रा चाहिँ त्यो ठुलो जङ्गल छ नि, त्यो प्रकारको जङ्गल घारी, ठुलो महाजङ्गल। अब त्यहाँ चाहिँ यो बाख्रा केही एक दुई मिनट पछाडि त्यो भित्र छिर्दैछ। त्यो भित्र छिरेर जङ्गलमा घाँस खाएको दृश्यहरू म तपाईँहरूलाई चाहिँ भिडियो मार्फत देखाइरहेको छु। यस्तै छ साथीहरू, यो कृषि क्रान्ति भनेको चाहिँ यस्तै हो। कृषि क्रान्ति भनेको चाहिँ यही हो, हँ? बाख्रा चराउने, भैँसी चराउने, यसबाट इन्कम लिने, उत्पादन गर्ने यसलाई होइन, अनि आफूले किन्ने, अरूलाई बेच्ने होइन, निरन्तर यो चाहिँ चलिरहन्छ। तर आज यो मेरो खुइले सिकारी युट्युब च्यानल मार्फत तपाईँहरूले मेरो यो सन्देश मैले देखाइरहेको छु। यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। लगभग म त्यति लामो यो भिडियो बनाउँदिनँ, लगभग 20 मिनट अथवा 20को हाराहारीमा यो भिडियो मैले बनाइरहेको छु, म बनाउँछु। 20 मिनट जति यो भिडियोलाई तपाईँहरूले वाच गरिदिनु होला, फलो गरिदिनु होला। अब आइज आइज, अब यहाँबाट चाहिँ म आइज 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 आइज। अब यसलाई चाहिँ यो घाँसको नाम चाहिँ किर्ने घाँस हो। यो यसरी यसको दाना हुन्छ, यसरी किर्ने घाँस दाना, यो दाना खाने यसले, यसको दानाहरू किर्ने घाँसको दानाहरू यही। अहिले किर्ने घाँसको दाना बाख्राले खाइरहेको छ घनघोर यो झोडीमा। आइज आइज, यो किर्ने घाँसको चाहिँ यो दाना एकदम प्रोटिन छ यसमा, यो चाहिँ खाइरहेको अवस्था छ यो बाख्राले। तर अझ अत्याधिक गर्मी छ साथीहरू, गर्मीको कारण म अझ घामले पोलिरहेको मलाई यो अवस्था छ। तर पनि म यो भिडियोलाई मैले तपाईँहरूको सामु मैले सन्देशमूलक देखाउन गइरहेको छु। यो आफ्नै बाख्रा र आफ्नै फार्म र आफ्नै युट्युब च्यानल र आफ्नै भिडियो मार्फत चाहिँ राम्रो सन्देश जान्छ, किनकि यो लगातार यो अगाडि बढ्छ भिडियोहरू अनि बाख्राको दृश्यहरू। तपाईँहरूले भन्दा योभन्दा अगाडि मैले यो खोलै खोला लिएको बाख्राको भिडियो पनि देखाएको थिएँ, अनि खोरमा उहाँ घरमा पनि देखाएको थिएँ, अनि व्यवस्थित र अनव्यवस्थितको विषयमा तपाईँहरूले मैले जानकारी गराएको थिएँ। तपाईँहरूले योभन्दा अगाडिको भिडियोहरू हेर्नु नै भएको छ र योभन्दा अर्को भिडियो पनि तपाईँहरूले हेर्दै जानुहोला। म यस्तै चेतनामूलक भिडियो चाहिँ आफ्नो यो कृषि मार्फत तपाईँहरूलाई चाहिँ मैले फार्मिङ मार्फत चाहिँ मैले देखाउन गइरहेको छु र देखाइरहन्छु। अब यसलाई चाहिँ उता जङ्गल खेद्ने क्रममा, यो जङ्गल जाने क्रममा यो बाख्रालाई चाहिँ मैले साइड लगाइरहेको छु। यो सबै अहिले बाख्रा सबै छरा पिटेछ, समग्रमा एउटै मुठमा छैन। तर मैले आज यो समग्र एउटै मुठमा देखाउनुभन्दा पनि आइज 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 देखाउनुभन्दा पनि यो चाहिँ जङ्गलको एकदम रमाइलो क्षणहरू तपाईँहरूलाई मैले देखाइरहेको छु। यो छुट्टै किसिमको यहाँ आनन्द छ होइन, मान्छेलाई पैसाभन्दा पनि ठुलो आनन्द हो। अनि एउटा सोख हो मेरो चाहिँ यो बाख्रा पाल्ने, ठुलो सोख इच्छा। म हुन त अब यो राईको छोरा हो, राईहरूले बाख्रा खाँदैन, तर मैले चाहिँ बाख्राको मासु म आफै प्रयोग गर्छु, खान्छु आफै म।
यसलाई मेरो फ्यामिलीले नै यसलाई यो बाख्राको यो मासुलाई चाहिँ हामी खान्छौँ। यो राईहरू चाहिँ यो बाख्रा छुँदाखेरि नै बिमारी हुने हुन्छ, तर त्यस्तै बिमारी हुने कुल देवताहरू चाहिँ सबै मैले फ्याँकिदिएको, मिल्काइदिएको। त्यही भएर मलाई केही लाग्दैन। यो बाख्रा खाँदा, छुँदा, पाल्दा यो केही हुँदैन हेर्दा मलाई चाहिँ। तर राईहरूले चाहिँ बाख्रा पाल्दैन त्यति धेरै, बाख्रा कृषि फार्म गर्दैन, यो छुनु हुँदैन भन्छ। यो हाम्रो संस्कार अनि रीतिरिवाज अनि यो पुर्ख्यौली यो संस्कार अनुसार चाहिँ। तर मैले त्यो पुर्ख्यौली संस्कारलाई चिर्दै त्यो पुर्ख्यौली त्यो रीतिरिवाजलाई चाहिँ मैले चाहिँ मास्दै म चाहिँ अहिलेको यो नयाँ नयाँ यो जेनेरेसनमा, अब नयाँ युगमा, यो आधुनिक युगमा चाहिँ त्यस्तो कुराहरू चाहिँ मैले त्याग्दै आएको छु। यो विशेष गरी यो सुँगुर कुखुरा पाल्नुभन्दा पनि यो बाख्रा पाल्नु चाहिँ अलिक फाइदाजनक छ, किनभने यसलाई चाहिँ यो स्याउलाले, यो घाँसले पालिने जात हो। यसलाई प्राय अन्न नभए पनि हुन्छ। यसलाई घाँस चाहिँ प्रशस्ति भयो भने यसले आयुषहरू दिइहाल्छ। तर सुँगुरहरू पाल्दा चाहिँ अन्नै चाहिन्छ, दानै चाहिन्छ। र दानाको लागि अब सुरुमै लगानी गर्नुपर्छ। दाना किन्नु चाहिँ अब त्यतिकै आउँदैन, पैसा चाहिन्छ। घाँस काट्नु त पैसा चाहिँदैन, आफूसँग दम छ भने, तागत छ भने आवश्यक छैन। त्यसैले तपाईँहरूलाई म बाख्रा पाल्ने चाहिँ म सन्देश दिन्छु साथीहरू, बाख्रा पाल्नेलाई। र बाख्रा पाल्दाखेरि यसो भूगोललाई अनुमान गरेर घाँस पाउने ठाउँमा, घाँस काट्ने ठाउँमा, तर यदि घाँस पाउने ठाउँ घाँस काट्ने ठाउँ छैन भने आफ्नो बारी छ भने बारीमा डाले घाँस लगाएर पनि बाख्रा पाल्न सम्भव छ। तर मलाई चाहिँ यो बारीको घाँसको समस्या छैन, बारीको म घाँस लगाउने, किनकि यो जङ्गलमा प्रशस्ति घाँसहरू छन्। यो बाख्राले जे पेटी त्यही खान्छ होइन, यसलाई हरियो चाहिन्छ, जुनै पनि खान्छ यसले, हरियो देखेपछि एक घाँस एक घाँस यसले खाइहाल्छ। त्यसले गर्दाखेरि यो जङ्गलमा 15-20 मिनटमा एक भारी घाँस पुऱ्याइन्छ। दिनमा मेरो फार्मबाट घाँस ओसार्ने हो भने 4-5 भारी एकैजनाले घाँस ओसारिन्छ, त्यति सजिलो छ यो जङ्गल चाहिँ। तर पनि मैले त्यति राम्रो यो बाख्राबाट आय स्रोत लिन सकिरहेको छुइनँ, किनकि त्यति राम्रो बजारीकरण छैन अहिले बाख्राको। यसलाई अब बेच्दाखेरि अलिक समस्या आउँछ होइन, उत्पादन मात्रै गरेर हुँदैन, यसलाई तपाईँको बिक्री पनि गर्नुपर्ने हुन्छ। बिक्री गर्दाखेरि अलिक समस्या आउँछ, किनकि अब भने जस्तो बोकाको पाठीको माउको रेट हालिँदैन, त्यही भएर अलिक सन्तुष्ट चाहिँ म छुइनँ। तर पनि मैले बाख्रा चाहिँ व्यवसाय चाहिँ हल्का रूपमा अगाडि बढिरहेको छु। यसले त्यति ठुलो मलाई इन्कम नदिए पनि मेरो साधारण जीवन चाहिँ चलिरहेको अवस्था छ। यस साउदी कतार गएर लेबर गर्नु चाहिँ पर्दैन। साउदी कतारमा लेबरले कमाउने पैसा चाहिँ मैले यो 15-20 हजार महिनामा बाख्राबाट कमाइरहेको छु। यो 40-50 म बाख्रा पाल्यो भने महिनामा 20-25 हजार चाहिँ मजाले कमिन्छ। तपाईँले तर ठुलो सपना, करोडौँ कमाउने सपना चाहिँ यो बाख्राबाट नलिँदा हुन्छ। यो चाहिँ जस साधारण जीविका मात्रै चल्दो रहेछ। मैले चाहिँ अनुभव गरेँ, किनकि मैले अनुभव गरेको मेरो कुराहरू तपाईँहरूलाई मैले सेयर गरेको साथीहरू। अब यो मेरो बाख्रा अब यो घाँस खाइरहेको छ, यसलाई यो काली लारा भन्छ। ए मजाले यसरी घाँस यो यसलाई कसैले रोपेको पनि होइन, यसै कसैले यसलाई त्यो जतन गरेको पनि होइन, त्यत्तिकै जङ्गलमा यो उम्रेर अटोमेटिक पलायो घाँसहरू यिनीहरू होइन। यो जङ्गल क्षेत्र पर्छ, यो जङ्गलको चुरे क्षेत्र, घनघोर जङ्गल। यहाँ कुनै बाख्रा पाल्नको लागि कुनै बाधा समस्या कुनै छैन। यो वन उपभोक्ता समितिबाट अनि वन डिभिजन कार्यालयबाट अनि वन साझेदारीबाट, वन वैज्ञानिक विभागबाट यहाँ कुनै समस्या छैन।
सबै फ्री हो यहाँको कृषकलाई। बाख्रा पाल्न, जङ्गलमा घाँस दाउरा काट्न सबै फ्री हो। यही फाइदा चाहिँ मैले लिइरहेको छु बाख्राबाट। यसले यस्तो घाँस जे पायो त्यो घाँस खाइरहेको छ यसले। यो पनि घाँसै हो, यो सबै घाँस हो। बाख्राले जे पेटी त्यही खाइरहेको छ। यो जङ्गल छिर्दैछ, अब यसलाई म जङ्गलतिर होल्दैछु। हैजा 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 मे मे मे। यो बाख्राले कस्तो फेरि भाषा बुझेको, यो मे भन्ने भाषा, मे भन्ने भाषा मान्छेले बोलेपछि, धनीले बोलेपछि यो बाख्राले बुझिहाल्ने के। अनि यो अब जङ्गल चट्ट जङ्गल छिर्यो, ठुलो जङ्गल, अब यो घनाघोर जङ्गल छिरेको अवस्था छ अब यो जङ्गल। यो जङ्गलमा चाहिँ विविध प्रकारको भुइँ घाँसहरू पाउँछ यहाँ। जति पनि देखेको छ नि भुइँमा हरियो घाँसहरू सबै यो बाख्राले खाने घाँसहरू, सबै टोटोले घाँस खान्छ होइन। तर पनि यो बाख्रा चाहिँ यो बढी घाँस भएकोले गर्दाखेरि एकदम लापरवाही चुबुर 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 खान्छ होइन, मजाले मिहिनेतले खाँदैन बाख्रा चाहिँ घाँस। बाख्राको जातै एक घाँस खाएपछि अर्को घाँस, अर्को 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 रुख, अर्को वृक्षतर्फ गइहाल्छ यो बाख्रा। जङ्गलको घनघोर अब यो पातलभित्र मैले बाख्रा छिराएको छु। यो पातलभित्र चाहिँ अब बाख्रा चर्न जाँदैछन्। केही यो सानो दृश्य तपाईँहरूलाई मैले यो घोर जङ्गलभित्रको दृश्य देखाइरहेको छु। अब अहिले एकदम गर्मी भइरहेको छ जङ्गलमा। हावाहरू केही तपाईँ देख्नुहुन्छ एउटा पात केही हलेको छैन, एउटा पात हलेको छैन, केही एउटा पात हलेको छैन। तर पनि शीतल चाहिँ छ। शीतल भएको कारणले गर्दाखेरि त्यति साह्रो समस्या छैन। अब यो बाख्रा मैले दिनभरि चराउँछु, यसलाई बेलुका घरमा लगेपछि थुनिदिन्छु। त्यति ठुलो यसलाई खर्च छैन ठुलो जङ्गलभित्र। आइज, आइज, आइज। यो बाख्राले के साथीहरू यो यस्तो बुद्धर छ क्या, यो जिब्रो पाड्कापछि चाहिँ सबै बाख्रा एक ठाउँमा भेला हुन्छ। अचम्मको भएको छ क्या बाख्राले पनि यो कसरी पत्ता लगाएको होला उहिलेको बुढाहरूले, हाम्रो पिता पुर्खाहरूले। बाख्रालाई गरेपछि बाख्रा टक्क अडिने फर्किने है। अनि फेरि कुनै घाम लागेको छैन, के छैन नि, फेरि बतास चलेको छैन नि, अनि बतास नचल्दाखेरि चाहिँ गरेपछि फेरि हावा चल्ने। कसरी त्यो सुशीला पार्दा हावा आएको होला साथीहरू, अचम्म लाग्छ। अनि फेरि अर्को एउटा फेरि छ नि, अब भैँसीहरूले राँगो खोजेर र भैँसीलाई राँगो लाउनु पऱ्यो भने अनि चुपो लगाएर लाटो राँगो बसिरहेको छ भने नि गरेपछि फेरि त्यो लाटो राँगाले पनि फेरि भैँसीतिर आकर्षण हुने। अचम्मको छ बा यो उहिले बुढाहरूको यो के अरे साङ्केतिक भाषा, बुढाहरूले के के जानेको होइन। अनि यो अब एउटै हावा चलेको छैन नि, अब सुशीलाले हावा बोलाउँदाखेरि सुसेलीमा हावा अलिअलि आइहाल्ने होइन। अनि यो यो उहिले हाम्रो पिता पुर्खाहरूले सबै यो बाख्राको साङ्केतिक भाषाहरू, भैँसीको साङ्केतिक भाषाहरू के बुझ्छ के बुझ्दैन, के जान्छ के जान्दैन भन्ने कुराहरू सबै उहिलेकोबाट पत्ता लगाएको थियो। अहिलेको हामीले खै केही पनि जानेको छैन। अहिलेको युवाहरूले केही गरेको छैन। अहिलेको युवा जेनेरेसनहरूले कुनै अहिलेको आधुनिक जमानामा कुनै पनि नेपालको युवाहरूले चाहिँ कुनै पनि परिवर्तन गरेको छैन। कुनै चिजलाई आफूले आविष्कार गरेर कुनै चिज आफूले बनाउन सक्दैन। त्यो बरु बनाएको चिजलाई भत्काउने अनि कसैले राम्रो काम गर्यो भने त्यसलाई विरोध गर्ने बानी यो छ नेपालीको। अब बाख्रा मैले मजाले पालेर बाख्राबाट राम्रो मैले इन्कम गरेँ भने भोलि मेरै विरोधमा मेरै छिमेकी उत्रिन्छ। यस्तो छ नेपालको चाहिँ के अरे आफूले गरी नखाने आरिस गर्ने। यो आरिसपनाले गर्दाखेरि अझ नेपालको स्थिति डामाडोल छ। मैले यति बाख्रा पालेकोमा अझ कति मेरो गाउँको मान्छेहरू जलिरहेको छ होइन। केही गर्नु हुँदैन अहिलेको मान्छेले। कसैको छोरा राम्रो पढ्यो भने आरिस गर्ने, कसैको छोरा बाठो भयो भने आरिस गर्ने होइन। कसैले राम्रो राम्रो काम गरेर त्यो अगाडि बढ्यो भने त्यसको खुट्टा तान्ने, यही छ नेपालको चाहिँ। तर त्यसलाई सामना गर्नुपर्छ। सबैभन्दा चाहिँ यो कृषिमा चाहिँ फेरि के हुँदो रहेछ भने कसैले आरिस गरेर, कसैले पछाडि तानेर, कसैले केही गरेर यसमा चाहिँ घाटा नहुने रहेछ कसैले गर्दा पनि होइन। त्यसैले गर्दाखेरि यो कृषि चाहिँ एकदम राम्रो उपाय हो। तर पनि मान्छेले कृषि गर्दैन। किन कृषि गर्दैन भने कृषिलाई चाहिँ तल्लो स्तरमा राखेर हेला गरेको हुनाले गर्दाखेरि चाहिँ कृषि मानिसले गर्दैन। अहिले पनि कसैसँग आफ्नो छोरालाई केटी माग्नु गयो भने पेसा के छ भन्यो भने मेरो कृषि छ भन्यो भने छोरी दिँदैन। अहिले बुढी पाइँदैन यो जमानामा खेती किसान गर्ने मान्छेले, कृषकले। अनि तेरो के छ भने मेरो दोकान छ, मेरो चाहिँ व्यवसाय छ, मेरो चाहिँ के अरे अनि जागिर गर्छु भन्यो भने चाहिँ उसलाई चाहिँ घुमाएर फेरि आफ्नो छोरीचेलीले चाहिँ बिहा गरिदिने चलन छ। कस्तो नेपालको चाहिँ भने यो संस्कार, नेपालको चाहिँ के अरे यो कल्चर भनौँ न, कस्तो अनौठो छ भने यो चाहिँ एकदम दुःख लाग्दो छ है। त्यसैले मलाई चाहिँ टेन्सन लाग्छ क्या। त अझ त्यो टेन्सन चाहिँ यो बाख्राले घाँस खाइरहेको छ नि यसरी, त्यस्तो टेन्सन चाहिँ यस्तो बाख्रालाई घाँस खुवाउँदै हेरेपछि सबै कुरा आनन्द आउँछ क्या। त्यो टेन्सन चाहिँ भाग्छ। यो बाख्राले हेर्नु त कति मजाले कति माथि चढेर घाँस खाइरहेको छ यिनीहरूले। यो राम्रो मेरो पाठी हो यो लोकलको, मजाले यसरी घाँस खाइरहेको छ। यो घाँस कसैले रोपिदिएको होइन, कसैले जतन गरेर आफै यो प्रकृतिले आफै बढ्नु उत्पादन भएको घाँस, सिर्जना भएको लाएर घाँस यसरी खाइरहेको छ। अब यसरी अब अर्कोमा आउँछ, यता पनि खाइरहेको छ, यसले पनि खाइरहेको छ यहीँ। फेरि यसले आफ्नो धनी पुरै चिन्छ क्या मलाई। अरू थिएन, अहिले बिच्किएर अहिले तर्सेर कहाँ पुग्थ्यो पुग्थ्यो बाख्राहरू है, कहाँ पुग्थ्यो पुग्थ्यो यिनीहरू। तर अहिले यो बाख्राहरू चाहिँ मबाट चाहिँ भाग्दैन। थाहा छ बाख्राले के भन्छ अरे भने, मलाई जङ्गलमा राम्रो गोठाला गरिदे, मलाई चर्नु दे, लगेर बेलुका एक मुठा घाँस झुन्डाइदे, खोरमा एक मुठा घाँस झुन्डाइदे भन्छ अरे। एक मुठा घाँस झुन्डाइदे, म तिर्छु, तेरो ऋण कति छ बताइदे भन्छ अरे के बाख्राले चाहिँ। यस्तो गरेर त बाख्रा त फेरि बाख्राको भाषा त। अब यो बाख्रा मैले आनन्दले चराएको छु यसरी। यो चाहिँ बाख्राको दृश्य चाहिँ हेर्दै मैले केही फोकटे गफहरू मैले हान्दै गइरहेको छु। कोही छैन जङ्गलमा, टेन्सन लाग्छ अनि त्यस्तै फोकटे फोकटे गफहरू गऱ्यौँ, बाख्राको दृश्य हेऱ्यौँ, यसरी घाँस खाएको। यसले कति तल जमिनबाट होइन कति माथिको घाँसलाई यसले चाहिँ के अरे तानिरहेको छ। यो सानो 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 रुखहरू पनि चढ्छ बाख्राहरू।
अब यो भिडियो लगभग लगभग 20 मिनट जतिको भिडियो भएछ। अब यहाँभन्दा लामो भिडियो फेरि म गर्दिनँ। फेरि आउने अर्को दिनमा यस्तै यस्तै नयाँ प्रकारको नयाँ जङ्गल नयाँ ठाउँको फेरि न म भोलि पर्सि फेरि अर्को जङ्गल लान्छु। मैले अझ यता लाएँ चरन, भोलि अर्कोतिर लान्छु, पर्सि अर्कोतिर। यसो हुँदा हुँदै म दिनहुँ यो चरनहरू चेन्ज गर्छु होइन। अनि अझ चाहिँ यता चराएको यो छुट्टै एरिया हो, नयाँ ठाउँ, भोलि अर्को छुट्टै ठाउँ। आज यो खाले घाँस पायो यहाँ, भोलि काल्ले घाँस, पर्सि यस्तै यस्तै हुँदै म चाहिँ जङ्गलमा चराउँछु बाख्रा। आनन्द छ साथीहरू, तपाईँहरू मेरो भिडियो हेरेर आनन्द लिनुहोस् र सेयर एन्ड सब्सक्राइब लाइक गरिदिनुहोस् र अर्को भिडियोको प्रतीक्षामा रहनुहोस्। म फेरि अर्को भिडियो पनि तपाईँहरूको सामु यो युट्युब खुले सिकार युट्युब मार्फत म मेरो युट्युब च्यानलमा कैद गर्छु।